दर्शकवृन्द नमस्कार। आजको भिडियो एकदमै मार्मिक र भावुक रहेको छ। सम्भवतः पहिलोचोटि भिडियो बनाउँदा स्वयं म आफै भावुक हुन पुगेको छु। नेपाली लोकदोहोरी क्षेत्रको अर्को नाम हो महागायक राजु परियार। राजु परियारको बारेमा जति लेखे पनि जति बोले पनि सायद त्यो फिक्का नै रहन्छ। आजको भिडियोमा उही सबैको प्यारो गायक राजुका केही मार्मिक टुक्का तथा गीतहरू प्रस्तुत गर्नेछु। आखिर के भने राजुले र किन रुवाए गायिकाहरूलाई जान्नको लागि यो मेरो मेहनत र राजु परियारको सम्मानको लागि यो भिडियोलाई अन्त्यसम्म हेरी एक लाइक गरिदिनुहोला। आउन सुरु गरौँ संसारलाई रुवाएका राजुका उत्कृष्ट मार्मिक गीतहरूको यो भिडियो। भिडियो सुरु गरौँ गायिका निशा लामा र राजुले गाएको यो रुवाउने गीतबाट। यो एउटा गीत मात्र होइन दर्शकवृन्द, समाजमा घट्ने गरेको यथार्थ चित्रण हो। एउटा केटी मान्छे सबै थोक छाडेर प्रेमीसँग बिहे गर्छिन्, तर विडम्बना यस्तो आउँछ कि बिहे गरेको एक महिनामै श्रीमानको मृत्यु हुन्छ। त्यो अवस्था र त्यो पीडालाई राजुसँग पोख्दै गरेकी हुन्छन् निशाले। निशाको त्यो घाउमा मलमपट्टि गर्न राजुले गाएको गहन गहन शब्दले निशालाई धुरु धुरु रुवाएको थियो। सम्पूर्ण दर्शकहरू पनि यसरी भावुक भएका थिए।
थाहै थिएन नानुको बेवाको, नानुको बेवाको, मैलाई ऐठन भइरहन्छ के भएको, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
राजुको अर्को रुवाउने भिडियो रहेको छ राजु परियारले एकल साँझमा गाएको यो मर्मस्पर्शी गीत। राजु परियार एक भावनात्मक व्यक्ति हुन्। प्रेममा नराम्ररी धोका खाएका एक प्रेमी हुन्। उनले जब गीत गाउँछन् आफ्नो मनको व्यथालाई त्यसरी नै छताछुल्ल बनाउँछन्। दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ है मेरो मायालाई। दर्शकवृन्द, राजुले यस्तो मर्मस्पर्शी गीत गाएका छन्, त्यहाँ माहौल एकदमै भावविह्वल बनेको छ। एक गायकले त आफूलाई सम्हाल्नै सकेनन्, यसरी डाँको छाडेर रुन पुगे। हेर्नुहोस् त।
साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु दूर डाँडे।
दर्शकवृन्द, अर्को मार्मिक भिडियो रहेको छ बाल गायिका आयुषा गौतमसँग राजुले गाएको गीतको कथा एउटा बाबु छोरीको सम्बन्धबाट सुरु हुन्छ। आयुषाले राजुबाट एउटा बाबुको माया र साथको अपेक्षा गरेकी हुन्छन् र राजुले पनि सधैँ छोरीको रूपमा हेर्ने र सधैँ प्रगति गरेको हेर्न मन भएको कुरा बताउँछन्। माहौल एकाएक भावुक बन्छ जब राजुले कालले निम्तो दियो भने मलाई कसले हेर्ला पियारी छोरीलाई भनेर मार्मिक शब्द प्रहार गर्छन्। तब बिचरी आयुषाले आफूलाई रोक्न सक्दिनन्। उनी गीत गाउँदा गाउँदै धुरु धुरु रुन्छन्। यो दृश्यले मलाई पनि एकदमै भावुक बनाएको थियो।
कसलाई के थाहा काल र गति, बचाइदिने तिमी हौ ओखती।
वनमा सती साल यति राम्रो गीत गाउँछौ हे नानु भयो कति साल। कसलाई के थाहा काल र गति, बचाइदिने तिमी हौ ओखती। वनमा सती साल यति राम्रो गीत गाउँछौ।
तीजको अवसरमा राजु र उनका टिमले गाएको यो लाइभ दोहोरी पनि एकदमै मार्मिक रहेको छ। चेलीबेटीलाई आमाबा नहुनुको पीडा, दिदीबहिनीलाई दाजुभाइ नहुनुको पीडा, त्यस्तै दाजुभाइलाई दिदीबहिनी नहुनुको पीडा छर्लङ्ग देखाइएको छ। यो भावुक दोहोरी प्रस्तुतिले सम्भवतः कसैको पनि आँखा उभार्न छैन। इन्द्र जीसी, राजु परियार, शिला आले, बालचन्द्र बराल, तारा थापा आदि कलाकारहरूको यो प्रस्तुतिले साँच्चै नै दर्शकहरूलाई रुवाउन बाध्य बनाउँछ। राजुले गीत गाउँदा शिला सम्हालिन सक्दिन, हेर्नुहोस् त।
धारा झर्याछ कोहीको माइती नहुनाले आँसु धारा झर्याछ, आफ्नो चेली नहुनाले रुन पर्याछ, आफ्नो चेली नहुनाले रुन पर्याछ।
त्यस्तै राजुको हट टचिङ यो भिडियोले पनि धेरै दर्शकको माया पाएको थियो र धेरै दर्शकहरू राजुको प्रस्तुतिबाट भावुक भएका थिए। प्रसङ्ग हो हिमालय लोक स्टार सिजन 2 मा एक प्रतियोगीले रेलको ढोका बन भन्ने गीत गाउँदा निर्णायक रहेका राजुले आफूलाई सम्हाल्न सक्दैनन्। उनले म पनि एक टुक्का गीत गाउँछु नि भनेर रेलको ढोका बन यसरी गाएका थिए। आँखा चिम्लेर सुन्नेको आङ नै सिरिङ्ग हुन्छ। सायद आफ्नो विगतलाई सम्झेर राजु भावुक भएको दृश्य उनको आँखामा स्पष्ट देखिन्छ। 2 मिनटको लागि लोक स्टारको त्यो क्षण एकदमै भावुक बनेको थियो। दर्शकवृन्द, सबैलाई भावुक बनाउने अर्को दोहोरी श्याम राणा र राजुले गाएका थिए। कथा एउटा गरिब दाजुभाइको हो जसले आआफ्नो प्रेमिकालाई हदभन्दा धेरै प्रेम गर्थे, तर अफसोस आजकल साँचो प्रेम केवल धन र पैसासँग हुँदो रहेछ, चोखो प्रेमको त बहाना मात्रै रहेछ। दाजुभाइले धोका पाएको पीडा एक अर्कोमा यति मार्मिक लयमा गाएका छन् कि त्यहाँ रहेका गायक गायिकाहरू पनि सम्हालिन सकेका छैनन्, धुरु धुरु रोएका छन्। साँच्चै नै भन्नुपर्दा प्रेमको खोक्रो आदर्श बोकी अचली प्रेम धन सम्पत्तिलाई गर्ने परिपाटीमा बनेको यो गीतले सबैको मन छोएको छ। तपाईलाई राजु परियारको मार्मिक गीतहरू के कस्तो लाग्दैछ कृपया कमेन्ट गर्दै जानुहोला।
तिनलाई पनि रुनुपर्छ आँसु पोख्नेहरू, पिरतीको तराजुमा सुन जोख्नेहरू, पिरतीको तराजुमा सुन जोख्नेहरू। उडीमा आयो पुतली फरर उडी।
दोहोरी गायिका मधु रसाइली र राजु परियारको यो दोहोरी प्रस्तुति पनि एकदमै भावुक रहेको छ। दर्शकवृन्द, प्रेम यस्तो चिज हो जो आफूसँग हुँदा भन्दा नहुँदा वा गुमाइसकेपछि बढी महत्त्व हुन्छ। यसरी नै एक प्रेम जोडी छुट्टिसकेपछिको एक वियोगान्त क्षण र माहौल यहाँ बनेको छ। राजुका गहन गहन शब्दको बाणले मधु भाव विह्वल हुन्छन्। तपाईले यो सुरुबाट हेर्नुभयो भने साँच्ची नै तपाईँ भावुक बन्नुहुनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने कृपया राजु दाईको सम्मानको लागि एक लाइक गरिदिनुहोला।
मुटु पोल्ला रसाउलान् आँखा, रसाउलान् आँखा, भइगो तस्बिर फाल्दिनु नराख, रुँदै रुँदै जान्छु मेलामा सपनी बनाउन।
दर्शकवृन्द, अन्तिममा रहेको राजु परियारको मार्मिक दोहोरी राजु परियार र रेजिना परियारले गाएका थिए। यो दोहोरी पनि एउटा प्रेम कथामा बनेको छ। यसमा केही छुट्टिनुको पीडा छ, केही अफसोस र केही मायाका गल्ती र कमजोरीहरूलाई पनि गीतबाट उजागर गरिएको छ। रेजिना परियार आफैमा एक मार्मिक गीत गाउने गायिकामा पर्छिन्। उनको सुमधुर आवाज र राजुको मर्मस्पर्शी शब्दले दोहोरी निकै मार्मिक बनेको छ। कुनै कुनै शब्दले यो दोहोरी हेर्नेको कटक्क मन समेत खान सक्छ, किनकि राजु परियारले धोका पाउँदा भएका असली पीडा यस गीतमा पोखेका छन्।
दिन मन थियो सिन्दुर चुर, ए भए आफ्नै नजिक सतुर, ए खोली सम्झेर माया।
दर्शकवृन्द, तपाईलाई आजको राजु परियारको भावुक बनाउने भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रुवाउने, रमाइलो अनि मनोरञ्जनात्मक भिडियो हेर्न मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।